मेरा सम्पूर्ण साथीहरुमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी छलफल गर्छौं शिक्षक पेसागत विकासको प्रारूप 2080 सम्बन्धमा र यो भिडियो खास गरेर शिक्षक सेवा आयोगको विभिन्न परीक्षाहरू जस्तै अध्यापन अनुमति पत्र, सामान्य परीक्षा या बढुवाको तयारीमा हुने सबै साथीहरूको लागि उपयोगी हुनेछ। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह द्वितीय श्रेणी अंग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। यो भिडियो पहिलोचोटि हेर्ने साथीहरूले मेरो च्यानल एडु फर युलाई सब्सक्राइब गर्नुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला। खास गरेर हाम्रो यो जुन भिडियो आजको हुनेछ त्यो अलिकति कम्पेरेटिभ स्टडीको रूपमा रहनेछ, तुलनात्मक अध्ययन हामी गर्छौँ यसमा। योभन्दा पहिलाको जुन हाम्रो शिक्षक पेसागत विकासको प्रारूप छ त्यसलाई हामीले 2072 भनेर चिन्ने गरेका छौँ। पहिला पहिलाको आयोगको तयारी गर्ने साथीहरूलाई थाहा होला। र यो 80मा त्यही 2072 को प्रारूप, अहिले 2080मा त्यो 2072 को जुन प्रारूप छ त्यसलाई परिमार्जित गरेर त्यसको परिमार्जित संस्करण निकालेको छ र त्यो परिमार्जित संस्करणमा धेरै कुराहरू नयाँ छन्। अब त्यसमा के के कुराहरू नयाँ छन् त्योसँग सम्बन्धित हामी कुराकानी गर्छौँ। खास गरेर शिक्षक पेसागत विकासको पहिलो प्रारूपको रूपमा 2072 मा बनेको यो प्रारूप चाहिँ शिक्षक पेसागत विकासको प्रारूप 2072 थियो र यसले अब यसमा जुन कुराहरू छन् त्यसलाई परिमार्जित गरेर, त्यसलाई परिमार्जन गरेर त्यसको चाहिँ नयाँ संस्करण बनाइयो, जसलाई शिक्षक पेसागत विकासको प्रारूप 2080 भनेर हामीले भन्ने गर्छौँ साथीहरू। यो शिक्षक पेसागत विकासको प्रारूप जुन 2072 थियो त्यसमा केही केही त्यस्ता उद्देश्यहरू पनि राखेका छन् र त्यो उद्देश्यहरू के के छन् भन्दाखेरि खास गरेर हेर्नुहुन्छ भने शिक्षक पेसागत विकासका आधारहरू त्यसमा राखिएका छन्। त्यसपछि शिक्षक पेसागत विकासका कार्यक्रमहरू छन्। यो 72 वाला प्रारूपमा समावेश गरिएका विषयवस्तु जो कि अहिले आउटडेटेड भइसकेको छ, यसलाई हामी अब पढ्न चाहिँ पर्दैन, तर त्यसमा के छ अलिकति जान्न चाहिँ जरुरी छ। समेटिएका विषयवस्तुहरूमा शिक्षक पेसागत विकासका उद्देश्यहरू छन्, शिक्षक पेसागत विकासका आधारहरू छन् र शिक्षक पेसागत विकासका कार्यक्रमहरू छन् त्यसमा। र यी कार्यक्रमहरूको कुरा हामीले गर्छौँ भने शिक्षक पेसागत विकासका कार्यक्रम जुन त्यति बेला 72मा राखिएको थियो, पछि 80मा गएर त्यसलाई परिमार्जित गरिएको छ। 80 वाला हामी एकछिनपछि हेर्छौँ। फिलहाल 72मा त्यस्ता कार्यक्रमहरू के के थिए भन्दाखेरि पहिलो कार्यक्रमकोमा शिक्षक तालिम त्यहाँ राखिएको थियो। शिक्षक पेसागत विकासको कार्यक्रममा एउटा शिक्षक तालिम थियो र शिक्षक तालिममा प्रमाणीकरण तालिम थियो, जसलाई हामीले आज पनि टिपिडी तालिम भन्ने गर्छौँ होइन। र पुनर्ताजगी तालिम थियो जो कि कस्टमाइज तालिम जस्तो हुन्छ, हरेक वर्ष दिनपर्छ भन्ने खालको मान्यतामा आधारित। अनि त्यस पछाडि आवश्यकतामा आधारित मोडुलर तालिमहरू पनि छन्। त्यति बेला मागमा आधारित, आवश्यकतामा आधारित भनेर त्यो तालिमहरू दिने गरिन्थ्यो। त यो तीन प्रकारका त्यस्ता तालिमहरूको व्यवस्था त्यति बेला शिक्षक पेसागत विकासका कार्यक्रमको रूपमा राखिएको थियो। त्यस्तै गरी हेर्नुहुन्छ भने स्वप्रयत्नमा आधारित सिकाइ छ यो पेसागत विकासको कार्यक्रममा। पहिलो हाम्रो चाहिँ शिक्षक तालिम भयो, दोस्रो स्वप्रयत्नमा आधारित सिकाइ भयो, यो पुरानोमा साथीहरू 72 वाला प्रारूपको कुरा हामी गर्दैछौँ। र अर्को कार्यक्रम थियो अनुभव आदान प्रदान कार्यक्रम, जो अहिले चाहिँ छैन भनेर भन्नुपर्छ। अब यो पुरानोवाला 72को चाहिँ मैले छोटोमा अलिकति यहाँ कुराहरू बताएँ, तपाईँले चाहिँ डकुमेन्ट एकचोटि हेर्न सक्नुहुन्छ र त्यहाँ भएका कार्यक्रमहरूको बारेमा विस्तृतमा जानकारी पाउन सक्नुहुन्छ। अब हामी कुरा गरौँ शिक्षक पेसागत विकासको प्रारूप 2080, जसको परिमार्जित संस्करण भनेको छ। यसमा नयाँ कुराहरू धेरै छन् र के के कुराहरू समावेश गरिएका छन् त्योसँग सम्बन्धित हामी चर्चा परिचर्चा छलफल चाहिँ गर्नेछौँ साथीहरू। परिमार्जित संस्करण अर्थात् शिक्षक पेसागत विकासको प्रारूप 2080 मा समय सापेक्ष धेरै कुराहरू नयाँ गरिएका छन् र त्यो नयाँ के को आधारमा भयो त समय परिवर्तन भयो, समय परिवर्तन भएपछि डकुमेन्टहरू परिवर्तन भए र त्यसको पहिलो आधारको रूपमा राष्ट्रिय शिक्षा नीति 2076 लाई लिएको छ। यो 2076 सालमा बनेपछि त्यहाँनिर चाहिँ पेसागत विकासको प्रारूपमा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने कन्सेप्ट आयो र त्यसको एउटा आधारको रूपमा राष्ट्रिय शिक्षा नीति 2076 लिएको छ भने दोस्रो हाम्रो रहेको छ दिगो विकास लक्ष्य नम्बर 4, जसमा गुणस्तरीय शिक्षाको कुरो गरिएको छ। त्यसलाई पनि कार्यान्वयन गर्नको लागि, त्यसलाई पनि पुरा गर्नको लागि यो नयाँ परिमार्जित संस्करण चाहिँ बनेको छ। र तेस्रो रहेको छ हाम्रो विद्यालय शिक्षा क्षेत्र योजना, जसलाई हामीले SESP भनेर भन्छौँ। आर्थिक वर्ष 79-80 देखि आर्थिक वर्ष 89-90 सम्म यो 10 वर्षको विद्यालय क्षेत्रको एउटा बृहत योजना, त्यसलाई हामीले विद्यालय शिक्षा क्षेत्र योजना भन्छौँ। योभन्दा पहिला SSRP थियो, त्यसपछि SSDP का कुराहरू आए, अहिले SESP चलिराखेको छ।
र सबै विद्यालय शिक्षाका कार्यक्रमहरू यसैसँग सम्बन्धित छन् साथीहरू, यसको बारेमा पनि हेर्न सक्नुहुन्छ। र अर्को अन्तिममा रहेको छ हाम्रो सङ्घीयताको मर्म अनुसार जुन हाम्रो 72 को प्रारूप थियो त्यो 72 को प्रारूपलाई परिमार्जन गरेर समय सान्दर्भिक यसलाई बनाइएको छ। र परिमार्जित संस्करणमा या परिमार्जित संस्करण 2080 मा खास गरी संरचनागत कुराहरू हामीले हेर्ने हो भने, संरचनाको कुरो त्यहाँ गर्ने हो भने त्यसमा के के छन् भन्ने हेर्दाखेरि नम्बर 1 परिच्छेद 1 मा त्यहाँ प्रारम्भिक कुराहरू छन्, जसमा केही हल्का फुल्का परिचयका कुराहरू छन्। परिच्छेद 2 मा शिक्षक पेसागत विकास भनेर दिएको छ, जस अन्तर्गत खास गरी यो परिच्छेद 2 मा जहाँ शिक्षक पेसागत विकासका कुराहरू छन् त्यसमा के छ भन्दाखेरि शिक्षकका सक्षमताहरू छन्, जो कि हामीले 72 मा पनि हेरेका थियौँ। शिक्षकका सक्षमताहरू अहिले 8वटा छन्। तपाईँले चाहिँ त्यो 8वटा सक्षमताहरू आफूभित्र के के छन् भनेर जाँच्न पनि सक्नुहुन्छ। र शिक्षक बन्न चाहने व्यक्ति नेपालमा यो 8वटा सक्षमताहरू त्यो भित्र हुनपर्छ। त्यसमा विषयवस्तुको ज्ञान छ, बालबालिका अथवा सिकारू सम्बन्धी ज्ञान छ, अनि आफ्नो शिक्षण कौशल या शिक्षण विधि सम्बन्धी ज्ञान छ, त्यसपछि यो सूचना सञ्चार प्रविधिको ज्ञान छ, सञ्चार सहकार्यका कुराहरू छन्, नीति नियमसँग सम्बन्धित जानकारीका कुराहरू छन्, पेसागत आचार संहिताका कुराहरू छन्। त्यस्तै 8वटा कुराहरू त्यहाँ छन्। दोस्रो कुरा त्यहाँ रहेको छ शिक्षक पेसागत विकासका उद्देश्यहरू। तेस्रो कुरा त्यहाँ समावेश गरिएको छ शिक्षक पेसागत विकासको आधारहरू। र त्यसपछि चौथो कुरा हामीले हेर्छौँ भने त्यहाँ परिच्छेद 3 मा शिक्षक पेसागत विकासका विधिहरू छ कि सबभन्दा महत्त्वपूर्ण छ साथीहरू। अब अहिले परिमार्जित संस्करणमा यस्ता 10वटा विधिहरू छन्, जस अन्तर्गत पहिलो रहेको छ हाम्रो सेवा प्रवेश तालिम। र सेवा प्रवेश तालिम पुरानोमा थिएन। अहिले थाहै भएका शिक्षक साथीहरू आफ्नो सेवामा प्रवेश गर्नु भन्दा पहिले भनेको विद्यालयमा जानुभन्दा पहिल्यै या विद्यालयमा गइसकेपछि तुरुन्तै लगत्तै सेवा प्रवेश तालिम दिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ नयाँ आएको छ। दोस्रो विधि रहेको छ 1 महिने प्रमाणीकरण तालिम, पहिला पनि थियो तर पुरानो 72 वाला प्रारूपमा चाहिँ त्यहाँ 2 चरणमा थियो, 30 दिनकै थियो तर 2 चरणमा थियो। तपाईँको चाहिँ 10 दिन तालिम केन्द्रमा, 5 दिन विद्यालयमा पहिलो चरण, त्यसपछि फेरि 10 दिन तालिम केन्द्रमा र 5 दिन विद्यालयमा दोस्रो चरण, र त्यसरी चाहिँ 50-50 नम्बरको चाहिँ मूल्याङ्कन हुन्थ्यो र 100 नम्बरमा चाहिँ टिपिटी तालिम पुरा हुन्थ्यो। त्यो पुरानो 72 वाला प्रारूपमा छ। अहिले डाइरेक्ट 1 महिने प्रमाणीकरण तालिम भनेको छ र एकै चरणमा 30 दिनको, एक महिनाको माने 30 दिनको तालिम रहेको छ, जो कि 15 दिन तालिम केन्द्रमा मतलब आम्ने सामने वा अनलाइन माध्यमबाट वा मिश्रित माध्यम भनेको छ, जसलाई हामीले अङ्ग्रेजीमा ब्लेन्डेड मोड भन्छौँ, मतलब केही दिन अनलाइन र केही दिन तालिम केन्द्रमा, 3 त्यसरी विधिबाट यो 15 दिन चाहिँ तालिम केन्द्रमा आधारित तालिम र फेरि 15 दिन चाहिँ विद्यालयमा आधारित क्रियाकलापहरू गरेर 50 नम्बरको चाहिँ तालिम केन्द्रको नम्बर र 50 नम्बर विद्यालयमा आधारित नम्बरहरू चाहिँ दिने गरेको व्यवस्था त्यसरी त्यहाँ रहेको साथीहरू छ। अब तेस्रो विधि रहेको छ हाम्रो शिक्षक मेन्टरिङ, टोटल नयाँ कन्सेप्ट हो यो। र शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि पनि छ 2080 भन्दा अहिले विद्यालयहरूमा पालिकाहरू मार्फत लागू भएको छ। तपाईँको चाहिँ सङ्घीय लेभलमा पनि त्यहाँ मेन्टरको व्यवस्था हुन्छ, त्यो अलिकति प्राज्ञिक मेन्टर भन्छ, प्रदेश लेभलमा हुन्छ र यो पालिकागत रूपमा हुन्छ, 3 तहमा त्यसरी रहेको छ। त शिक्षक मेन्टरिङमा के छ कन्सेप्ट भन्दाखेरि लगातार 6 महिनासम्म नवप्रवेशी शिक्षकलाई अनुभव प्राप्त शिक्षकले प्रदान गर्ने पेसागत सपोर्ट हो, जसमा मुख्य रूपमा शिक्षक नवप्रवेशी शिक्षकलाई त्यो विषयवस्तुको ज्ञान चाहिँ हुन्छ तर शिक्षणसँग सम्बन्धित व्यवहारिक ज्ञान नहुन सक्छ भन्ने सोच बनाएर तिनलाई अब यो खास गरी योजना निर्माणसँग सम्बन्धित, त्यसपछि पाठ्य योजना निर्माणसँग सम्बन्धित विभिन्न प्रकारका विधि प्रविधिसँग सम्बन्धित का कुराहरूको बारेमा सपोर्ट प्रदान गरेर विशेष क्षमताका बालबालिकालाई कसरी अध्यापन गराउने भन्ने खालका पेसागत सपोर्ट प्रदान गर्नको लागि एउटा नवप्रवेशी शिक्षकलाई एउटा विज्ञ शिक्षकले लगातार 6 महिनासम्म प्रदान गर्ने सपोर्टको रूपमा रहेको छ शिक्षक मेन्टरिङ। यसमा मेन्टर भनेको अनुभवप्राप्त शिक्षकलाई भन्ने हो भने मेन्टी भनेको नयाँ नवप्रवेशी शिक्षकलाई भनेर भन्ने हो भन्ने त्यहाँ हुन्छ। त्यो तेस्रो विधि छ हाम्रो शिक्षक मेन्टरिङसँग सम्बन्धित। त्यस्तै गरी चौथो विधि रहेको छ हाम्रो अब कस्टमाइज तालिम छ। कस्टमाइज तालिम भनेको बढीमा 5 दिनसम्म लिन मिल्छ भन्ने व्यवस्था त्यहाँ छ। र कस्टमाइज तालिममा खास गरी यो स्थानीय तहले पनि प्रदान गर्न सक्छ भनेको छ हैन। र 5 दिन भनेको स्थानीय तहले पनि दिन सक्छ आफ्नो हिसाबले, त्यो एउटा कार्यक्रम बनाएर मोडल बनाएर तयार गरेर जिल्ला शिक्षा कार्यालय फिलहाल चाहिँ शिक्षा विकास समन्वय इकाइले पनि गर्न सक्छ, तालिम केन्द्रले पनि गर्न सक्छ। र शिक्षकहरूको मागमा आधारित, आवश्यकतामा आधारित जुन टपिकमा आवश्यकता परेको छ त्यही आवश्यकताको आधारमा तालिम दिने भन्ने कस्टमाइज तालिम भयो। अनि पाठ अध्ययन भन्ने छ, नयाँ विधि हो। यसमा चाहिँ शिक्षकहरू आफ्नो विद्यालयमा बसेर यो योजना परियोजनाहरू जुन पढाउँछन् बनाउँछन् या जुन क्लासरुममा गएर पढाउँछन् त्योसँग सम्बन्धित विषयमा अन्तर्क्रिया छलफलहरू गर्ने भन्ने खालको यो कन्सेप्ट हो, आपसमा छलफल गर्ने भन्ने कुरा हो। र स्वनिर्देशित सिकाइ भन्ने छ, जसलाई हामीले चाहिँ शिक्षकले आफ्नै प्रयासमा आफ्नो पेसागत क्षमता वृद्धि गर्नको लागि सिक्दै जाने प्रक्रियाको रूपमा यसलाई राखेको छ। यो पनि पेसागत विकासको चाहिँ छैटौँ नम्बरको विधि हो। त्यस्तै हाम्रो कार्यमूलक अनुसन्धान छ, जो कि शिक्षकहरूको पेसागत विकास, पेसागत दक्षता वृद्धि गर्छ भने यसले वृत्ति विकास पनि गराउँछ। यसको दुईटा महत्त्व छ। हेर्नुहोस्, आफ्नो पेसामा आफ्नो क्षेत्रमा अझ राम्रो हुँदै जाने भन्ने हो यो कार्यमूलक अनुसन्धानबाट हो भने, दोस्रो कुरा यसको चाहिँ पेसागत वृत्तिसँग जोडिएको छ। वृत्ति माने टिचरको बढुवासँग जोडिएको छ, किनकि हामीलाई थाहा छ शिक्षक सेवा आयोग नियमावली 2057 मा त्यहाँनिर टिचरले अनुसन्धान गरे बापत प्रत्येक वर्ष एक अङ्क त्यसको बढुवाको लागि दिने व्यवस्था छ। त वृत्ति विकाससँग पनि जोडिएको छ भने उसको पेसागत दक्षता विकाससँग पनि जोडिएको छ। दुईटा कुरा छ त्यहाँ। र त्यस्तै गरी अर्को हाम्रो रहेको छ सिकाइ सञ्जाल निर्माण गर्ने, र सिकाइ सञ्जाल निर्माण गरेर आपसमा यसरी जोडिएर आपसमा कनेक्ट भएर अहिले नयाँ प्रविधिहरूको प्रयोग गरेर सामाजिक सञ्जाल, वाट्सएप, त्यसपछि चाहिँ तपाईँको चाहिँ इन्स्टाग्राम, मेसेन्जर लगायतका जुन प्लेटफर्महरू छन् त्यसको प्रयोग गरेर एउटा सञ्जाल तयार गर्ने, नेटवर्किङ बनाउने र त्यो नेटवर्किङमा हामीले आफ्ना कुराहरू आदान प्रदान गर्ने र यसरी चाहिँ अझ बेटर हुँदै जाने, सिक्दै जाने भन्ने खालको कन्सेप्ट हो सिकाइ सञ्जाल भन्ने, त्यो पनि व्यवस्था गरेको छ। र 9 नम्बरमा हाम्रो छ सहपाठी कक्षा अवलोकन, जसलाई हामीले पियर क्लासरुम अब्जर्भेसन भन्छौँ। र आफ्नै साथीबाट आफ्नो कक्षा अवलोकन गराउने र त्यसरी चाहिँ फिडब्याक प्राप्त गरेर आफ्नो कक्षालाई अझ बेटर बनाउँदै लैजाने भन्ने अभ्यास सहपाठी कक्षा अवलोकन भन्ने छ। र 10 नम्बरमा छ स्वमूल्याङ्कन, अर्थात् आफ्नो मूल्याङ्कन आफै गर्ने, मैले के गरेको छु, हिजो कस्तो थियो मेरो, आज कस्तो भएको छ, आफ्नो चाहिँ बेटर हुँदै गएको छ कि छैन भन्ने कुरा हेर्दै जाने। यो नयाँ जुन हाम्रो परिमार्जित संस्करण छ साथीहरू 2080 वालामा 10वटा त्यस्ता विधिहरू छन्। र नयाँ भनेको सेवा प्रवेश तालिम छ, प्रमाणीकरण तालिम पहिल्यै थियो, शिक्षक मेन्टरिङ नयाँ छ, कस्टमाइज तालिम या मोडुलर तालिम पहिला पनि थियो, अनि पाठ अध्ययन नयाँ छ, स्वनिर्देशित सिकाइ हुन सक्छ पहिला पनि थियो, र कार्यमूलक अनुसन्धान, सिकाइ सञ्जाल, सहपाठी कक्षा अवलोकन, स्वमूल्याङ्कन जस्ता यी 10वटा विधिहरू एकदमै महत्त्वपूर्ण छन् जसले शिक्षकको पेसागत विकासको कुरा गरेको छ। र यो 80 को हाम्रो जुन प्रारूप छ त्यसमा अरू कुराहरू पनि दिएको छ, जसमा हामीले परिच्छेद 4 मा हेर्छौँ भने विभिन्न सरोकारवालाहरूको भूमिका, र त्यो सरोकारवालाको भूमिका माने केन्द्रदेखि लिएर विद्यालयसम्म कसको भूमिका के भन्ने कुरा, जस्तो मन्त्रालयको भूमिका के, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका के, अनि शिक्षा तालिम केन्द्रको भूमिका के, अनि शिक्षा विकास तथा समन्वय इकाइको भूमिका के, अनि स्थानीय तहको भूमिका के, विद्यालयको भूमिका के, अनि त्यसपछि यो भूमिकाहरू त्यहाँ दिएको छ। र त्यस पछाडि हामी हेर्छौँ भने परिच्छेद 5 मा त्यहाँ विविध भनेर दिएको छ, र त्यो विविधमा के छ भन्नुहुन्छ भने विश्वविद्यालय सङ्घको सहकार्य भनेको छ, अर्थात् यो उत्पादित जनशक्तिहरूलाई अझ बेटर बनाउनको लागि त्यहाँ त्यस्तो व्यवस्था गरेको छ। गैर सहकारी संस्थाहरूको चाहिँ सहकार्य भनेको छ। त्यस्तै गरी सार्वजनिक शैक्षिक गोठीका शिक्षकहरूलाई तालिम प्रदान गर्ने सहकार्यको कुरा गरेको छ भने निजी विद्यालयका शिक्षकहरूको पेसागत विकास कार्यक्रमका लागि पनि सहकार्य गर्ने कुरा गरेको छ। र प्रनेतृत्व तथा व्यवस्थापन सम्बन्धी तालिम दिने कुरा पनि त्यही विविधमा राखेको छ। र शिक्षक पेसागत विकासको अनुगमन कुरा गर्न पनि त्यहाँ भनेको छ। यसरी हेर्दाखेरि हाम्रो संरचनागत कुराहरू रहेका छन् साथीहरू। अब अर्को हाम्रो सातौँ नम्बरमा रहेको छ शिक्षक तालिमको अभिलेख व्यवस्थापन र प्रारूपको कार्यान्वयन भनिरहेको छ। अब यसबाट आउन सक्ने सम्भावित प्रश्नहरू भनेको यस्तै आउँछ साथीहरू। जस्तो शिक्षकका सक्षमताहरू कतिवटा छन्, अब एक नम्बरमा 5वटा छ, 6वटा छ, 7वटा छ, 8वटा छ। यसको उत्तर कति हुन्छ भन्दाखेरि 8वटा हुन्छ त्यहाँ। त्यस्तै गरी शिक्षक पेसागत विकासको प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिमको अवधि कति हो भन्दाखेरि 10 दिनको, 15 दिनको, 20 दिनको, 30 दिनको। उत्तर के छ तपाईँले कमेन्ट गर्नुहोला। त्यस्तै गरी शिक्षक पेसागत विकासको प्रारूप 80 अनुसार तलका मध्ये शिक्षक पेसागत विकासको विधिमा कुन पर्दैन भनेको छ। अब यस्तो स्वमूल्याङ्कन छ, अनुभव आदान प्रदान भन्ने छ, पाठ अध्ययन भन्ने छ, सहपाठी कक्षा अवलोकन भन्ने छ। उत्तर तपाईँले चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला साथीहरू। ओके साथीहरू, thank you very much watching the video. भिडियो कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा जनाउनु होला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र पहिलोचोटि आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much, keep learning, have a wonderful time, bye bye.